आदरणीय दर्शकवृन्द, बा 14 च 7376 नम्बरको गाडी यो बुढानीलकण्ठ क्षेत्रमा अत्यन्तै चर्चित गाडी हो, जसले लकडाउनको बेलामा धेरै यस क्षेत्रका मानिसहरूलाई सेवा पुर्याएको छ, जसका अनर हुनुहुन्छ मनोज श्रेष्ठ। आदरणीय दर्शकवृन्द, यहाँलाई स्वागत छ एचटिभी खबरको यो प्रसारणमा र म छु सबिन पन्त। अहिले हामी बुढानीलकण्ठ नगरपालिका स्थित यो घुम्तीमा यो हेल्थ पोस्ट छ, स्वास्थ्य चौकी, यहाँ आइपुगेका छौँ र हाम्रो साथमा हुनुहुन्छ अहिले म यस्ता एक व्यक्तिसँग छु जसले यो कोरोना सङ्क्रमणलाई फैलिन नदिनुको लागि नेपाल सरकारले लकडाउन गरिएको थियो। त्यो अवस्थामा दैनिक जसो बुढानीलकण्ठवासीलाई आइपर्ने विभिन्न किसिमका समस्याहरूसँग जुझ्दै यी समस्याहरूबाट पार लगाउनको लागि विभिन्न किसिमका सहयोगहरू गर्दै आइरहनु भएको थियो। अझ विशेष त उहाँले आफ्नै निजी सवारीमा यस्ता बिरामी व्यक्तिहरूलाई अस्पताल लाने ल्याउने लगायत विभिन्न ठाउँमा खाना पुर्याउने कार्य गर्दै आइरहनु भएको थियो। यस्ता व्यक्ति हुनुहुन्छ, अत्यन्तै प्रखर समाजसेवी भन्न हामी रुचाउँछौँ र उहाँसँग कोरोना सङ्क्रमणको विषयमा छोटो कुराकानी र उहाँ पनि केही दिनको चाहिँ पाहुना बन्नुभएको थियो आइसोलेसनको, त्यसकारण यस विषयमा म उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। दर्शकवृन्द, हेर्दै गर्नुहोस् एचटिभी खबर। मनोजजी, स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
हाम्रो एचटिभी खबर हेरेर बस्ने दर्शकलाई आफ्नो पूर्ण परिचय दिइदिनुहोस् न।
नमस्कार, यहाँ म मनोज कुमार श्रेष्ठ, बुढानीलकण्ठ वडा नम्बर 3 मन्दिर छेउमा म बस्छु। अहिले त्यसबाहेक अरू के?
थाहा पाइहाल्नु भयो, मनोज कुमार श्रेष्ठ बुढानीलकण्ठ मन्दिरकै पासमा आसपासमा उहाँको घर छ, त्यहाँ बस्नुहुन्छ। अब भनिदिनुहोस् न, यहाँले चाहिँ समाजसेवामा कसरी लाग्नुभयो, यहाँको अलिकति ब्याकग्राउन्ड भनिदिनुहोस् न।
बुढानीलकण्ठ वडा नम्बर 3 मा म बस्छु। त्यसै गरी चाहिँ म समाजसेवामा कसरी चाहिँ लाग्ने गर्यो भन्ने विषयमा चाहिँ अब म एउटा चाहिँ सामाजिक कार्यकर्ता बनेकै कारणले गर्दाखेरि म युवा सङ्घतिर पनि छु, काठमाडौँ जिल्ला युवा सङ्घको चाहिँ कमिटीमा पनि छु, जिल्ला कमिटीमा।
हजुर
त्यस पश्चात म चाहिँ सक्रिय भएको कारणले गर्दाखेरि पनि बुढानीलकण्ठ क्षेत्र विकास समिति भन्छ जुन नेपाल सरकारको चाहिँ, त्यसको चाहिँ म चाहिँ सदस्य सचिव पनि थिएँ।
हजुर
म अहिले रिटायर्ड सदस्य सचिव पनि हो।
हजुर हजुर हजुर
अब हामीलाई कस्तो हुन्छ भन्दाखेरि सामाजिक अभियानमा लागिरहेको कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ यो अभियानमा नलागिरहँदाखेरि, समस्या आइरहँदाखेरि नलागिरहँदा के नगरेको के नगरेको जस्तो अलिकति फुलदुली भइरहँदो रहेछ।
हजुर
त्यसमा पनि तपाईँको चाहिँ अलिकति मनमा चाहिँ कस्तो लाग्थ्यो भन्दाखेरि अहिलेको समयमा, यस जटिल समयमा, यस जटिल घडीमा हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने विषयमा चाहिँ त्यही किसिमको चाहिँ लागेको कारणले गर्दाखेरि पनि खास यो लकडाउनको 2 दिन समयमा चाहिँ म घरमै बसेँ।
हजुर हजुर
त्यस पश्चात मैले वडा अध्यक्षज्यू, वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग, बालकृष्णज्यूसँग पनि मैले कुराकानी गरेँ, के हो तपाईँ यो किसिमको कुराहरूमा हामी सामाजिक अभियानमा हामी लाग्ने खालको व्यक्ति घरमै बसेर त भएन, तपाईँले बोलाउनु भएन भनेर त्यो किसिमको चाहिँ कचकच गरेर ल यसरी लागौँ भन्ने किसिमको कुरामा विभिन्न किसिमका कामहरूमा चाहिँ अगाडि बढ्यौँ। जस्तै बुढानीलकण्ठ वडा नम्बर 3 मा सबैभन्दा पहिलो सुरुमा चाहिँ अब कोरोना लाग्यो भन्ने लगत्तै त्यहाँ समस्या सबै समस्या परेका कारणले गर्दाखेरि अब के गर्ने होला, कसो गर्ने होला भन्ने किसिमको भइरहँदाखेरि त्रसित भइरहेको समयलाई नतर्सिनको लागि अझ सामान्य अवस्था बनाउनको निमित्त र कतिपयलाई चाहिँ आफ्नो घरसम्म जानको निमित्त समस्या परिरहेको छ, तिनीहरूलाई घर पुर्याउने भन्दा पनि तपाईँको चाहिँ जसलाई चाहिँ जस्तै कोहीको मान्छे बितिरहेको समस्या, कोहीको एकदमै अझ रोग लागेर चाहिँ गाह्रो परिरहेको अवस्था, त्यस्तो किसिमकोहरूलाई चाहिँ तपाईँको चाहिँ आफ्नो घरसम्म पुर्याउनको निमित्त बुढानीलकण्ठ वडा नम्बर 3 का वडा अध्यक्षज्यूसँग र साथसाथै तपाईँको चाहिँ अझ बुढानीलकण्ठ महानगरीय प्रहरी प्रभाग हाम्रो चाहिँ सँग चाहिँ त्यहाँनिर चाहिँ समन्वय गर्दै तपाईँको चाहिँ अझ आफ्नो चाहिँ सम्बन्धित ठाउँसम्म पुर्याउनको निमित्त पनि तपाईँको चाहिँ सहकारी भूमिका खेल्यो। त्यसमा अब पुर्याउने भन्नाले फेरि तपाईँको चाहिँ एकदम गाह्रो र तपाईँको चाहिँ बिमारी र त्यस्तो किसिमको चाहिँ कुनै पनि जटिल समस्या नआएको व्यक्तिहरूलाई हामीले पुर्याउने गरेनौँ। जसले जो जसलाई चाहिँ त्यो किसिमको समस्या पऱ्यो उनीहरूलाई पुर्याउने गऱ्यौँ। र त्यस पश्चात तपाईँको चाहिँ बुढानीलकण्ठमा चाहिँ तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाको
यो मनोजजी, यो भनिदिनुहोस् न, यहाँले चाहिँ यस्ता बिरामीहरूलाई लाने ल्याउने गर्नु, विशेष गरेर यहाँको उसमा एउटा मस्तिष्कमा मनमा पनि मैले यो कार्य गरेँ है भनेर आफूलाई गर्व भएको चाहिँ कस्ता बिरामी हुनुहुन्थ्यो त्यो भनिदिनुहोस् न।
मलाई सबैभन्दा खुसी लागेको कुरो चाहिँ र गर्व भएको भनेर भन्नुभयो। खास मैले चाहिँ अब यो मेरो चाहिँ सानो किसिमको चाहिँ सहयोग भयो। अझ मैले गर्नुपर्ने कुरो चाहिँ अझै लामो थियो, गर्न अझै धेरै बाँकी थियो र अझै पनि चाहिँ के हुन्छ भन्दाखेरि स्वास्थ्य कर्मीहरूबाट चाहिँ तपाईँको चाहिँ होम क्वारेन्टाइनमा बसिदिनुहोस् भनेर भन्नुभएको छ। त्यो किसिमको चाहिँ निर्देशनलाई पनि मैले निर्देशनकै रूपमा मैले पालना गर्नुपर्छ। र मैले चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि जस्तै बुढानीलकण्ठ वडा नम्बर 2 का चाहिँ जुन किसिमको दिलबहादुर तामाङजी हुनुहुन्छ, उहाँ चाहिँ वासिक भन्ने ठाउँमा चाहिँ बुढानीलकण्ठ वडा नम्बर 2 को वासिक भन्ने ठाउँमा बस्नुहुन्छ। उहाँको चाहिँ डायलिसिसको बिरामी भएको कारणले गर्दाखेरि उहाँको 16औं पटक भनेपछि जाने आउने गरेर त 32 पटकसम्म चाहिँ वनस्थलीसम्म चाहिँ जाने आउने गऱ्यौँ।
हजुर
जस्तै विशेष गरी धेरै जस्तो मेरो बिमारीहरू चाहिँ तपाईँको चाहिँ डायलिसिसको बिमारीहरूलाई चाहिँ मैले चाहिँ सेवा दिएँ होइन। त्यस पश्चात अरू चाहिँ त्यो अपरझट पर्ने दुर्घटनाहरू हुन सक्ला, त्यसरी चाहिँ यही स्वास्थ्य चौकीमा चाहिँ तपाईँको चाहिँ जुन म चाहिँ 12 गते तपाईँको चाहिँ यो कोरोनाबाट सङ्क्रमित भएँ भन्ने किसिमको कुरामा हाम्रो कुमार दाहाल सर, हाम्रो स्वास्थ्य प्रमुख सर हुनुहुन्छ, उहाँले मलाई खबर गर्नुभएको दिनको अघिल्लो दिनसम्म पनि गाडीमा चाहिँ झुबुक झुबुक नेदाउँदै तपाईँको चाहिँ यही ठाउँसम्ममा चाहिँ तपाईँको चाहिँ यहीँ फ्रेन्च कोलोनी भन्ने रहेछ त्यो तपाईँको चाहिँ वडा नम्बर 2 मा, त्यहाँबाट पनि तपाईँको चाहिँ यहाँनिर चाहिँ बेलुका 10 बजे यहाँ डेलिभरीको लागि चाहिँ यहाँ छोडिदिएर त्यस पश्चात आफूले लगेको हात्तीगोडाको चाहिँ अर्को डायलिसिसको बिमारी तपाईँको चाहिँ हात्तीगोडाको बिमारी जमल वीर हस्पिटलबाट त्यहाँबाट फर्काउने किसिमको चाहिँ काम पनि गरेको थियौँ।
हजुर।
जस्तै धेरै जस्तो विशेष गरेर चाहिँ डायलिसिसको बिमारीहरू नै पीडित भएको कारणले गर्दा उहाँहरूलाई चाहिँ धेरै त्यो उहाँहरूलाई चाहिँ सहयोग गर्न पाउँदाखेरि धेरै सन्तुष्टि भएको छु।
यहाँलाई चाहिँ जुन कोरोना सङ्क्रमण हुनुभयो भनेर भने पश्चात एउटा माहौल यस्तो फिजियो कि प्राय बुढानीलकण्ठ मन्दिर पनि सिल भयो, यहाँको चाहिँ घर वरपर जम्मै सिल गरियो। त्यो अवस्थामा यहाँलाई कस्तो आफूलाई कस्तो महसुस भयो, अनुभव भयो र अहिले कोरोना सङ्क्रमण जितेर आउनुभएको छ, यो समग्र यो बिचमा कस्तो महसुस भयो त्यो पनि भनिदिनुहोस् न।
जुन किसिमको 12 मैले आरडिटी र PCR गरेर दुईवटा मैले टेस्ट गरेँ। जुन तपाईँको चाहिँ त्यो बुढानीलकण्ठ तपाईँको चाहिँ त्यो नगरपालिकाबाट चाहिँ तपाईँको चाहिँ यो टेस्टको लागि चाहिँ हाम्रो चाहिँ स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, जनप्रतिनिधिहरू उहाँहरूको चाहिँ त्यो टेस्ट गरिरहँदाखेरि मैले पनि धेरै कार्यहरू गरिरहेको कारणले गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि मनोजको पनि चाहिँ टेस्ट गराउनु धेरै आवश्यक छ, तपाईँले पनि गर्नुहोस् भन्ने किसिमको अनुरोध आइरहँदाखेरि मैले पनि टेस्ट गराएँ। जुन 8 गते गरेको चाहिँ PCR test तपाईँको चाहिँ त्यो पोजिटिभ नभइकन नेगेटिभ आयो भन्ने किसिमको कुरो मेरो फेसबुकको वालमा पनि राखेँ। किन भन्दाखेरि धेरै जनताहरू आरडिटी चाहिँ तपाईँको चाहिँ नेगेटिभ आयो भन्ने किसिमको कुरामा चाहिँ मैले चाहिँ फेसबुकको वालमा पनि राखेँ।
PCR कि आरडिटी? आरडिटी।
जुन कतिपय धेरैजना चाहिँ मसँग चाहिँ तपाईँको चाहिँ मेरो विषयमा चाहिँ त्यो चिन्तित हुनुहुन्थ्यो। किन भन्दाखेरि म जुन किसिमको चाहिँ बिमारीहरूसँग सम्पर्क भएको कारणले गर्दाखेरि नै मसँग चिन्तित हुने स्वाभाविकै पनि हो। त्यो कारणले गर्दाखेरि धेरैलाई जवाफ दिइरहनुको साटोमा त्यो किसिमको फेसबुकबाट धेरै चाहिँ त्यो साथीहरूले थाहा हुन् भन्ने किसिमले मैले त्यसरी राख्दै पनि थिएँ। तर त्यो 8 गतेको रिपोर्ट चाहिँ तपाईँको चाहिँ 11 गते आयो कि 12 गते आयो, जस 12 गते बिहान चाहिँ मलाई चाहिँ सम्पर्क गर्नुभयो हाम्रो कुमार दाहाल सरले, त्यो तपाईँ अलिकति सुरक्षित बसिदिनुहोस् है सर भनेर भन्नु बित्तिकै मैले चाहिँ त्यो आशय बुझेँ र त्यसपछि मेरो आफ्नो परिवारलाई मैले चाहिँ त्यो कुरो सेयर गरेर सामानहरू प्याकिङ गरेर तपाईँको चाहिँ रेडी पोजिसनमा म बसेँ।
हजुर
र त्यही किसिमको चाहिँ बुढानीलकण्ठवासीहरू त्रसित नहुन्, आतङ्कित नहुन् भन्नको निमित्त नै मैले चाहिँ त्यहाँनिर घर अगाडि चाहिँ गाडी नलिएरैकन म यही स्वास्थ्य चौकी अगाडिसम्म म हिँडेर आएर यहाँबाट चाहिँ म चाहिँ त्यो एम्बुलेन्समा बुढानीलकण्ठ नगरपालिकाको चाहिँ एम्बुलेन्समा चढेर म जुन तपाईँको चाहिँ टेको हस्पिटलसम्म म पुगेँ। अनि त्यसपछि तपाईँको चाहिँ अब मलाई सबैभन्दा पहिलो सुरुमा त त्यहाँनिर चाहिँ उहाँले फोन गर्नुभयो, मलाई केही पनि भएको छैन। मलाई केसम्म पनि लागेको थियो, मैले कुमार सरले यो पनि भने कि यो मलाई सङ्क्रमित भएको छैन, तर के छ भन्दाखेरि त्यो सङ्क्रमित हुने ठाउँमा जाँदाखेरि मलाई सङ्क्रमित नभइरहँदाखेरि पनि मलाई सङ्क्रमित हुने सम्भावना हुनसक्छ, त्यो कन्फर्म हो सर भन्नेसम्म मैले त्यतिसम्म पनि सोधेँ।
हजुर।
त्यस पश्चात म त्यो हस्पिटलमा पुगेँ। हस्पिटलमा चाहिँ अब जे होस् हामी सामाजिक अभियन्ता भइसकेपछि सुनिन्छ कतिपय बिमारीहरू तर्सेर भागेर यस्तो होला उस्तो होला, जुन किसिमको असुविधा पाउँछ हस्पिटलमा, त्यहाँ गएपछि जेलमा बसे जस्तै महसुस गर्ने गरेर मान्छेले जेलबाट भागेको जस्तो किसिमले चाहिँ तपाईँको भाग्ने किसिमको कुराहरू गर्न सक्छ। मैले चाहिँ तपाईँको चाहिँ यो सरकारले गरेको लकडाउन मेरो कारणले गर्दाखेरि अरूलाई पनि यो किसिमको चाहिँ रोग नसरोस् भन्ने किसिमले मैले त्यहाँ सरसर्ती आफ्नै किसिमले चाहिँ त्यो ठाउँमा चाहिँ पुगेँ। जुन किसिमको चाहिँ यो किसिमको कोरोनाको चाहिँ अभियानलाई चाहिँ सहयोग गर्नुपर्ने किसिमले बुझेर
अब अहिले डाक्टरले के भन्नुभएको छ, यहाँलाई के सल्लाह दिनुभएको छ र यहाँ चाहिँ अब त्यहाँबाट डिस्चार्ज भएर आउनुभएको छ, सम्पूर्ण बुढानीलकण्ठवासी को मात्रै नभएर भनौँ समग्र नेपालीहरूकै लागि खुसीको कुरा हो र आफ्नो देशमा यस्ता सङ्क्रमणमा परेका आफ्ना नेपाली दाजुभाइहरू सङ्क्रमण मुक्त हुनु भनेको एकदम खुसीको कुरा हो। डाक्टर साहबले चाहिँ के भन्नुभएको छ त्यो भनिदिनुहोस् न।
डाक्टर साहबले अब तपाईँको चाहिँ अब यहाँनिर अब अहिलेको समयमा दुईचोटि तपाईँको चाहिँ PCR टेस्टमा नेगेटिभ देखेको छ, तपाईँको धेरै राम्रो छ। तैपनि अब तपाईँको चाहिँ अब अहिलेको समयमा केही समयको लागि चाहिँ घरमै बसेर लगभग 2 हप्ता जति तपाईँ बसिदिनु भयो भने 1 हप्ता पर्याप्त हुन्छ, तर पनि त्यहाँनिर चाहिँ 2 हप्ता जति चाहिँ मिल्छ भने घरमै होम क्वारेन्टाइनको रूपमा चाहिँ बसिदिनु भयो भने अझ राम्रो हुने थियो भन्ने किसिमको सुझाव दिनुभएको छ।
हजुर,
पक्कै पनि उहाँहरूले दिनुभएको चाहिँ त्यो किसिमको सल्लाह सुझाव निर्देशनको रूपमै पालना गर्नुपर्छ मैले। हजुर,
अन्त्यमा अब यहाँ त भनौँ कोरोना सङ्क्रमण मुक्त हुनुभएको छ र अरू अन्य जो चाहिँ कोरोना सङ्क्रमणमा पर्नुभएको छ, अहिले पनि आइसोलेसनमा बसिरहनु भएको छ उहाँहरूलाई र अरू सङ्क्रमण नभएका अहिलेसम्म नभएका त्यस्ता व्यक्तिहरूलाई के भन्न चाहनुहुन्छ र अनि समग्र रूपमा बुढानीलकण्ठवासीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब यो अहिले म आफै पनि त्यो किसिमको मलाई सङ्क्रमण भएको छ कि छैन मलाई नै थाहा छैन। त्यो किसिमको कुरोमा एउटा चाहिँ त्यो PCR टेस्टबाट चाहिँ जुन सङ्क्रमण भयो रे भन्ने किसिमको कुराहरू आएको छ र त्यसपछि त्यसलाई मैले पालना गरेँ। तर अहिलेको समयमा जुन यो यति धेरै जुन किसिमको चाहिँ महामारी रोग भनेर चाहिँ भनिन्छ, यसबाट चाहिँ त्यति धेरै तर्सिनुपर्छ जस्तो मलाई लागेन। किन भन्दाखेरि म आफैले पनि त्यहाँनिर पुगेर जुन किसिमको ठाउँमा म नर्मल छु मलाई लाग्यो रे भनिरहँदाखेरि मैले जम्मा दुईवटा ट्याब्लेट तपाईँको चाहिँ प्यान्टप भन्ने किसिमको त्यो औषधि जुन ग्यास्ट्रिकको जस्तो लाग्छ मलाई, बिहान हिजो बिहान र आज बिहान दुईवटा खाएँ, त्यो बाहेक अरू केही खाएको छैन।
हजुर हजुर,
हल्का फुल्का तातो पानी खाएर बसेँ, किनभने धेरै शुभचिन्तक साथीहरूले उहाँहरूले के भन्नुभयो भन्दाखेरि त्यो तातो पानी खानुहोस्, तातो पानी खानुहोस् भनेर यही किसिमको सुझाव दिइरहनु भएको कारणले त्यो तातो पानी खाएँ। त्यस कारणले गर्दा जति पनि चाहिँ यो किसिमको तर्सिरहनुहुन्छ, हामीले महामारी भनिरहेको हुन्छौँ, यो किसिमको कुरो चाहिँ यो ठुलो महामारी जस्तो किसिमको चाहिँ होइन जस्तो मलाई लाग्छ। र अर्को कुरो भनेको चाहिँ तपाईँको चाहिँ के हुन्छ, त्यो नभरिरहँदाखेरि पनि जुन किसिमको अहिलेको समयमा लकडाउन को कारणले गर्दाखेरि अहिलेको समयमा हामीले सामाजिक दूरी भनेको चाहिँ हामी अझ समाज नै दूरी बन्ने होइन कि हामी व्यक्ति व्यक्ति चाहिँ हाम्रो चाहिँ फिजिकल्ली हिसाबले चाहिँ डिस्टेन्स मेन्टेन गर्नुपर्छ। त्यो किसिमको दूरीलाई कायम गऱ्यो भने यो किसिमको चाहिँ रोगै लागिरहँदाखेरि पनि यो खासै केही हो जस्तो मलाई लागेन। हजुर,
अहिले भनिन्छ कोरोना भएका व्यक्तिहरूको आत्मबल अलि दह्रो बनाउनु पर्छ भनेर पनि भनिरहेका छन्। यहाँले आत्मबल कस्तो बनाउनु भयो र अब अन्त्यमा दुई शब्दमा भनिदिनुहोस् न, एसटिभी खबर हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ एउटा आत्मबल बढाउनको लागि त्यस्तो किसिमको सन्देश प्रवाह गरिदिनुहोस् न।
यो मैले त कस्तो भन्दाखेरि तपाईँको चाहिँ त्यहाँ हस्पिटल पुग्ने बित्तिकै हस्पिटल पुग्न अगाडि नै मैले वडाध्यक्षज्यूलाई पनि मैले जानकारी गराएँ। उहाँले यो केही पनि होइन, खासै केही भएको छ छैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ म आफैलाई पनि केही भएको जस्तै लागेन। म त्यहाँ गएर चाहिँ अब हामी सामाजिक अभियन्ता तपाईँको चाहिँ के तैँले धेरै दुःख गरिस् त 2-4 दिन रेस्ट गर भन्ने किसिमको त्यो किसिमको फिलिङ गरेर मैले रेस्ट पाएको हो कि जस्तो मात्रै लागेको छ। त्यो कारणले गर्दाखेरि खासै यसमा चाहिँ तपाईँको धेरै आत्तिहाल्नु पर्ने किसिमको कुरो केही पनि छैन होला। मलाई लाग्छ आत्मबल बढाउनुहोस्, आत्मबल बढाउनुहोस्, केही हुँदैन भन्ने किसिमको कुरोमा म्यासेजमा फोनमा त्यो किसिमको आइरहेको थियो। तर तैपनि मलाई चाहिँ त्यो किसिमको कुराहरू सुझावहरू दिइरहनु भएको थियो, उहाँहरूलाई धन्यवाद। तर म आफै केही भएको छैन जस्तो किसिमको महसुस गरेर मैले त्यसलाई केही जस्तो पनि लागेको थिएन। हजुर,
यहाँलाई त्यस्तो मानसिक तनाव चाहिँ मलाई कोरोना लाग्यो भन्ने किसिमको आत्मविचलन हुने, मानसिक तनाव हुने त्यस्तो केही भयो कि भएन?
अब अलिकति अब तनाव भन्नाले चाहिँ तपाईँको चाहिँ यो मानसिक तनाव भन्ने किसिमको कुरोमा चाहिँ एउटा चाहिँ कतिपय कुरो म आफैलाई चाहिँ म यो रोग लाग्यो मलाई यस्तो भयो भन्ने किसिमको तनाव त भएन। कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ आफ्नो फ्यामिलीमा उहाँहरूले चाहिँ अलिक बढी चिन्तित हुनुहुन्छ कि अलिक नलागेको व्यक्तिहरू पनि म प्रति चाहिँ धेरै चिन्तित भएर चाहिँ बस्नु हुने कारणले गर्दाखेरि हल्का केही किसिमको चाहिँ लाग्यो। तर मेरो व्यक्तिगत हिसाबले त्यो रोग लागेको भन्ने किसिमको कुरोले गर्दाखेरि मलाई त्यो किसिमको तनाव चाहिँ केही पनि लागेन।
अब फेरि पुनः समाजसेवामा फर्किनुहुन्छ, समाजसेवा गर्नुहुन्छ। अब कि हिजो जति समाजसेवा गरिरहनुहुन्छ त्यति उसलाई त्यति नै थाती राख्नुहुन्छ कि अझ बढाउनुहुन्छ, के छ यहाँको मनसाय?
अब अहिलेको समयमा सेवाको नाममा अरूलाई त्रसित बनाउनु पनि हुँदैन, किन भन्दाखेरि अहिलेको समयमा म आफै पनि यो किसिमको कोरोनाबाट चाहिँ सङ्क्रमित भएको भन्ने बित्तिकै तपाईँको चाहिँ के हुनसक्छ भनेपछि तपाईँको यहाँनिर अब मसँग पनि तर्सिने पनि हुन पनि सक्छ र अर्को कुरो म आफैले चाहिँ सजगता पनि अप्नाइदिनु पनि पर्छ। त्यस कारणले गर्दाखेरि सेवा विभिन्न प्रकारका हुन्छन्, घरमै बसेर पनि सेवा दिन सकिन्छ। जुन किसिमको सेवाहरू भनेको मैले पाएको अनुभवहरूलाई चाहिँ साटासाट गर्ने त्यो पनि एउटा सेवा मैले चाहिँ घरमै बसेर चाहिँ त्यो किसिमको चाहिँ दिन्छु। र त्यसै गरी चाहिँ जुन किसिमको चाहिँ जो जसलाई चाहिँ भोलिको दिनमा चाहिँ कोरोनाबाट सङ्क्रमित भएका र नभएकाहरूलाई पनि त्यो किसिमको आत्मबल बढाउनको निमित्त त्यो किसिमको चाहिँ सामाजिक काममा म जुट्नेछु।
धन्यवाद मनोजजी। अब यहाँले आफ्नो मनका कुराहरू र समग्र नेपालीहरूलाई आत्मबल बढाउनको लागि र यो कोरोना लाग्दैमा आत्तिनु पर्दैन र भनेर एउटा सन्देश पनि दिनुभएको छ। यो सन्देश सम्पूर्ण नेपाली माझ फैलियोस् र सम्पूर्ण बुढानीलकण्ठवासी र समग्र नेपालीहरूको लागि नै अत्यन्तै खुसीको कुरा छ। यो कोरोना सङ्क्रमण हुने बित्तिकै मृत्यु हुन्छ भनेर आत्मबल कमजोर बनाउने, समाजमा फैलाउने र ए फलानालाई त कोरोना लागेको छ अरे भनेर जुन किसिमको फैलाइएको छ त्यसलाई चाहिँ रोक्ने काम गरौँ। दर्शकवृन्द, यहाँहरूलाई पनि यो सन्देश, यो सचेतना यहाँहरूले पनि आफ्नो घर, गाउँ, टोल, छरछिमेकमा फैलाउन जरुरी छ। र अन्त्यमा मनोजजी, यहाँको चाहिँ सामाजिक कार्य निरन्तर रहिरहोस्, यहाँलाई हामी शुभकामना दिन चाहन्छौँ। यहाँको आउँदा दिनमा जति स्फूर्ति थियो हिजो अस्ति, त्योभन्दा पनि अझ स्फूर्ति बढोस् र भन्ने कामना पनि हामी एचटिभी खबरको तर्फबाट गर्छौँ। र यहाँको सामाजिक कार्यको लागि अहिलेसम्म जति गर्नुभएको छ त्यसको लागि पनि हामी एचटिभी खबरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट, समग्र तर्फबाट यहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। हस् त।